रामपुरी चाकु। एक दिन हवेलीकै पछाडितिर खेतमा केही दृश्यहरूको सुटिङ भइरहेको थियो। मेरो त्यहाँ काम थिएन। म यता र उति हल्लिँदै थिएँ। हवेलीको अग्रभागमा एउटा ठुलो काठको ढोका थियो। त्यो पुरानो ढोका हेर्दै निकै नै बलियो र मोटो थियो। रामखिलावन र उसका केही साथीहरू एउटा खेल खेल्दै रहेछन्। म त्यतै लागेँ। उनीहरू एउटा मोटो डरलाग्दो रामपुरी चक्कुलाई करिब 20 फिट जति परबाट हिर्काएर त्यो ढोकामा कसले घोप्न सक्छ भनेर खेलिरहेका रहेछन्। बडो रमाइलो खेल रहेछ। कसैको पनि प्रयास सफल हुन सकिरहेको थिएन। मैले अलिअलि त्यहाँ बोलिने भाषा टिप्ने प्रयत्न गरेको थिएँ। सकेसम्म मिल्ने गरी मैले त्यत्तिकै रमाइलोमा भने, हाउ चाकु दिम हमारका, हम दिखाएम कैसे मारत है। रामपुरी चक्कु मेरा लागि कुनै नौलो र अपरिचित कुरा थिएन। थुप्रै हिन्दी सिनेमाहरूमा भिलेनले प्रयोग गरेको देख्दा देख्दा त्यो मलाई खेलाउन जस्तो लाग्न थालेको कुरा थियो। रामखिलावन मतिर आए र मेरो हातमा त्यसलाई राखिदिए। ओहो, मोरो रामपुरी चक्कु त मैले सोचेको र सिनेमामा देखेको भन्दा निकै ठुलो र गरुङ्गो पो हुँदो रहेछ। हातमा लिँदा नै कस्तो कस्तो हुँदो रहेछ। तर मैले रमाइलाका लागि भनेको न हो, अलिकति स्टाइल पारेर हाने जस्तो गर्छु। उनीहरू हाँस्छन् भन्ने सोच्दै म त्यो लिएर ढोकाबाट 20 फिट जति पर गएँ, जहाँबाट उनीहरू त्यसलाई हानेर खेलिरहेका थिए। अनि सोचेँ, जब उनीहरूलाई हँसाउनु नै मेरो उद्देश्य हो भने सिनेमाको भाषामा भनिने फन्टुस मनोरञ्जन नै दिउँ न। उनीहरू सबै उत्सुक आँखाले मलाई नै हेरिरहेका थिए। मैले एउटा आँखा चिम्लेर ध्यान दिएर हवेलीको ढोकातिर हेरेँ। चक्कुलाई हातमा 3-4 पटक घुमाएँ, तौलिएको जस्तो गरेँ अनि हवेलीको ढोकापट्टि ढाड फर्काएर उल्टो परेर टाउका माथिबाट चक्कुलाई पछिल्तिर उड्याइदिएँ। अब उनीहरूको हाँसो गुन्जिनु पर्ने हो, तर केही बेर कुर्दा पनि कोही हाँसेको सुनेन। बिस्तारै फर्केर उनीहरू भएको ठाउँतिर हेरेँ। रामखिलावन र उसका साथीहरू स्तब्ध भएर ढोकातिर हेर्दै रहेछन्। बिस्तारै मैले उनीहरूको हेराइ पछ्याएँ अनि त्यहाँ जे देखियो मेरो आङ नै सिरिङ्ग भयो। रामपुरी चक्कु त गएर ग्वाम्मै आधा इन्च जति ढोकामा गाडिएको रहेछ र त्यसको मुठ भएको पृष्ठभाग लिन्थिङ लिन्थिङ गरेर अझै हल्लिरहेको रहेछ। उनीहरू त्यो देखेर जति आश्चर्यचकित भए, त्योभन्दा 100 गुणा बढी म अचम्मित थिएँ। मैले हावामा त्यसरी हानेको चक्कु गएर त्यसरी घोपिएला भन्ने त म कल्पना पनि गर्न सक्दिनँ थिएँ। केही क्षणको स्तब्धतापछि उनीहरूले थपडी बजाए। रामखिलावनले गएर त्यो चक्कु उखेलेर मतिर आए। कमाल गर्देनी ह, रौवा कहवा से सीखले बानी। मैले आफूलाई नियन्त्रण गरेँ। छाती तनक्क पारेर गचक्क पर्दै भने, ऐसन चाकु त बहुत चलाया बा। रामखिलावनले फेरि रामपुरी मेरो हातमा राखिदिएर भने, एक बेर फेनु मार्के दिखाइ त। चमत्कार बारम्बार हुँदैन भन्ने मलाई राम्ररी थाहा थियो। बेकारमा आफ्नो इज्जत किन गुमाउनु? मैले चक्कु बन्द गर्दै फिल्मी सेलमा भने, यी बच्चों का खिलावन का बात नहीं, कहीँ लग गइल तो खुन निक्लेगा। अनि हक्क नबक्क परेर मलाई हेरिरहेको रामखिलावनलाई त्यही छोडेर म ताप थोकेँ। टाइम बम। मैले अघि नै भने नि, सिनेमामा फाइटको दृश्य हेर्दा मात्रै रमाइलो लाग्ने हो। खिच्ने बेला कुलेन पादु पाइन्छ। लड्दा, पछारिँदा, मचिँदा, थचिँदा, यता झुक्किएर लाग्दा, उता बजारिँदा, रिटेक र फरक फरक एङ्गलबाट ती सब खिच्दा खिच्दा शरीरका पाटपूजाहरू पुरै हल्लिसकेका हुन्छन्। निकै दिन लाग्छ त्यो बिसेक हुन्न। त्यस दिन बेलुका मेरो पनि जिउ बेसरी दुखेको थियो। म हवेलीको आफ्नो कोठामा डङडङ्ग लडिरहेको थिएँ। एक अर्का कलाकार लोकेन्द्र शाह पनि त्यही कोठामा सुत्ने गर्थे। राति 8 वा 9 बजेतिर हुनुपर्छ। एक अग्रज कलाकार हाम्रो कोठामा आए। म थाकेर लडेको देखेर मुसु मुसु हाँस्दै उनले खल्तीबाट एउटा सानो पोको निकालेर भने, मैले अघि सिमरौनगढको मन्दिरमा बाबाजीसँग अलिकति शिवजीको प्रसाद मागेर ल्याएको छु। म उत्सुक भएर हेर्न थालेँ। उनले एक दुई खिल्ली चुरोटको सुर्ती झारेर शिवबुटीलाई त्यससँग मिसाएर फेरि भरे। त्यसलाई सल्काएर एक पफ तानेर मतिर बढाए। ल भाइ, यो स्वात्त तानेर सुतेपछि दुखाइ थकाइ सबै चट हुन्छ। मैले त्यसअघि शिवबुटी सेवन गरेको थिएन। म दोधारमा परेँ। मैले त्यही कुरा भने। उनले भने, औषधि हो यो औषधि, केही हुन्न। मैले पनि जेसुकै होस् भनेर जय शम्भो गरिदिएँ। केही पनि भएन। अरू दुई चार सुट्टा हानिदिएँ। नभन्दै मिठो निन्द्रा लाग्यो। निदाउने बेलासम्म पनि म सामान्य नै थिएँ र सोच्दै थिएँ, मान्छेहरूले गाँजालाई त्यस्तै बढाइ चढाइ गर्ने रहेछन्, केही त हुन्न रहेछ। तर शिवबुटीको प्रभाव त तुरन्तै नदेखे पनि पछि त्यस्तै अचम्मको चर्तीकला देखाउने रहेछ। मैले एउटा अचम्मको पुरै फिल्मी सपना देखेँ। हुन त मेरा अधिकांश सपनाहरू फिल्मी नै हुन्छन्, कुनै कुनै त धारावाहिक जस्ता पनि। तर त्यस दिन कहिले नखाने मानिसले तानेको गाँजाले त उत्पातकै सिनेमा जस्तो सपना देखाइदियो। हवेलीमा कसैले टाइम बम राखिदिएको छ अनि त्यो टाइम बम 3 बजे पड्किन्छ। त्यो सपना एकदमै वास्तविक जस्तै लाग्ने थियो। केही बेरमा मैले झसङ्ग भएर आँखा खोलेँ। म अझै सपनाकै प्रभावमा थिएँ। अँध्यारोमा कोही मस्तसँग कुरिरहेको थियो।
अनि त्यो सँगै एउटा अर्को आवाज मेरो कानबाट छिरेर मेरो मस्तिष्कमा पुगिरहेको थियो। टिक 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 टिक, टाइम बमको आवाज। बडो वास्तविक थियो त्यो आवाज। मेरा आँखाहरू मिरमिरे अँध्यारोमा अलिकति अभ्यस्त भए। 3 बजे टाइम बम पड्किन्छ। मैले आँखा चिम्सा पारेर आफ्नो नाडी घडी हेरेँ। 3 बज्न त 12-13 मिनट मात्र बाँकी पो रहेछ। परेन फसाद, म बेसमारी आत्तिएँ। मेरो छेउमा मस्तसँग लोकेन्द्र कुरिरहेका थिए। मैले उनलाई घचघच्याएँ, लोकेन्द्रजी, लोकेन्द्रजी, उठ्नुहोस्, उठ्नुहोस् भन्या। उनी अलिकति चलमलाएर आँखै नखोली सोधे, ह्या के भो? मैले आतुर स्वरमा भने, हवेलीमा टाइम बम छ, उठ्नुहोस्। आँखै नखोली पूर्ववत उनले अर्धनिन्द्रामा लट्ठेको स्वरमा भने, के नचाहिने कुरा गरिरह, कहाँबाट हुन्छ हवेलीमा टाइम बम? अमूल्य समय खेर गइरहेको थियो। मैले अझै हतारिएको स्वरमा भने, हो क्या, टिकटिक गरिरहेछ, 10 मिनटमा पड्किन्छ, उठ्नुहोस्। त्यत्रो गम्भीर परिस्थितिको वास्तै नगरी उनी अर्कोपट्टि कोल्टे फर्किए। पड्के मरौँला, सुत्न दिनुहोस्, किचकिच नगर्नुहोस्। उनी फेरि मस्तसँग कुर्न थाले। मलाई तनाव भयो। आफू पनि बाँच्नु छ, अरूलाई पनि बचाउनु छ। बम कहाँ होला भन्ने जान्न मैले टिकटिकको आवाजलाई पछ्याएँ। भोलिपल्ट सखारै म हिँड्ने भएकाले आफ्ना सामानहरू सबै प्याकपुक पारेर मैले आफ्नो एयर ब्यागमा हालिसकेको थिएँ। कुनामा राखिएको मेरो त्यही ब्यागबाट पो टिकटिकको आवाज आइरहेको रहेछ। परेन फसाद, कसैले मेरै एयर ब्यागमा पो टाइम बम हालिदिएको रहेछ। मैले फेरि घडी हेरेँ। 5-7 मिनट मात्र समय बाँकी छ। त्यति छोटो समयमा कुन बेला ब्याग खोतलेर बम खोज्नु? सिनेमाहरूमा हिरोले त्यस्तो बेलामा बम लगेर पानीमा हालिदिएको झलक्क सम्झना भयो। हवेलीको पछाडिपट्टि खेतमा अलि पर एउटा इनार थियो। शिवजीको बुटीको प्रभाव कति कडा होला। त्यति बेलासम्म पनि निन्द्रा, तन्द्रा र वास्तविकताको बीच मैले भेउ पाउन सकिरहेको थिइनँ। ब्याग लगेर त्यो इनारमा हालिदिने निर्णय गरेर म जुरुक्क उठेँ। आफ्नो ब्याग टिपेर हतार हतार भर्याङ ओर्लेर तल झरेँ। बाहिर निस्केर इनारतिर लम्केँ। इनारको छेउमा पुग्ने बेला बिहानको चिसो हावाले होला अचानक छर्लङ्ग भयो। टिकटिकको आवाज अचानक बन्द भयो। म त आफ्नै ब्याग इनारमा हाल्न तयार भइसकेको रहेछु। आफ्नो त्यो अवस्थामा मलाई आफै हाँस्न मन लाग्यो। म लुरुक्क परेर फर्केँ। कोठामा गएर ब्यागलाई फेरि कुनामा राखेर खुसुक्क सुतेँ। पछि बिहान यस विषयमा लोकेन्द्रले केही पनि भनेनन्। उनलाई सायद सम्झना पनि थिएन होला। म पनि चुपचाप लागेँ। अंशुमालासँग 2-3 वटा दृश्य, माखन सिंहका लथैहरूसँग मार मुङ्ग्री र आफ्नो सन्तानलाई अन्यायको विरोधमा लड्ने मान्छे बनाउनु भन्ने संवाद बोल्दै मैले आफ्नी आदर्श नायिकाको काखमा प्राण त्याग गर्दै रावको आफ्नो भागको छायाङ्कन सकाएँ र काठमाडौँ फर्केँ। त्यस बेलाका केही अविस्मरणीय क्षणहरू सम्झनामा अहिले पनि नाचिरहन्छन्। म काठमाडौँ फर्किएको केही समयपछि कुनै दिन एउटा साप्ताहिक पत्रिकाको पाना पल्टाउँदै थिएँ। लोकेन्द्रले लेखेको एउटा रचनाको हेडलाइनमा आँखा पर्यो। उठ लोकेन्द्र, हवेलीमा टाइम बम छ। पत्रकारले कहिले कुनै कुरा नबिर्सिने रहेछन्।